कार्यक्रम सवाल जवाफ। सवाल जवाफ।
नमस्कार, कार्यक्रम सवाल जवाफमा यहाँहरूलाई हार्दिक स्वागत छ। म राजेन्द्र प्रकाश ढकाल। कार्यक्रम सवाल जवाफ यहाँहरूले Image FM 97.9, Image News FM 103.6, त्यसै गरी पश्चिम नेपालको पर्वत स्थित लोकप्रिय एफएम रेडियो, रेडियो शालिग्राम 100.6 र जाजरकोट स्थित एफएम रेडियो, रेडियो हाम्रो पाइला 91.6 बाट सुनिरहनु भएको छ। कार्यक्रममा हामीले मुलुकको समसामयिक राजनीतिक अवस्था र घटनाक्रमप्रति केन्द्रित रहेर कुराकानी गर्ने गर्दछौं र आज हामीसँग हुनुहुन्छ माओवादी केन्द्रका सांसद एवं पूर्व मन्त्री अजय शंकर नायक। तपाई श्रोताहरूले पनि उहाँलाई आफ्नो जिज्ञासा राख्न सक्नुहुनेछ। त्यसका लागि हाम्रो स्टुडियोको फोन नम्बर 4006526 मा सम्पर्क गर्नुहोला। प्रमुख राजनीतिक दल यतिबेला प्रदेश नम्बर 2 को चुनावी रणनीतिमा बिस्तारै लाग्दैछन्। पहिलो र दोस्रो चरणको स्थानीय तहको निर्वाचनमा हुन आएको कमीलाई प्रदेश नम्बर 2 को निर्वाचन मार्फत क्षतिपूर्ति भराउने कोसिसमा दलहरू देखिन्छन् र त्यसको अग्रपंक्तिमा देखिन्छन् माओवादी केन्द्र र नेपाली कंग्रेस, जसले दुई चरणको निर्वाचनमा आफूले अपेक्षा गरे बमोजिम स्थानीय तहमा जित हात पार्न सकेनन्। उता स्थानीय तहको निर्वाचनमा सबैभन्दा ठूलो पार्टी बनेको नेकपा एमाले पहिलो पार्टी बन्नुको यात्रालाई कायम राख्ने दाउमा छ र ऊ अहिले पनि प्रदेश नम्बर 2 मा आफ्नै ठूलो पार्टी बन्ने दावी गरिरहेको छ। यस अर्थमा तीन ठूला दल अब 2 नम्बर प्रदेशको निर्वाचनलाई प्रतिष्ठाको लडाई बनाउँदैछन्। आज हामी माओवादीको चुनावी रणनीतिबारे कुराकानी गर्नेछौं र आज हामीसँग हुनुहुन्छ अजय शंकर नायक। माओवादी केन्द्रले आज जनकपुरमा अगुवा कार्यकर्ताको प्रशिक्षण भेला पनि राखेको छ। अध्यक्ष पुष्पकमल दाहाल लगायत वरिष्ठ नेताहरूले प्रशिक्षण दिने कार्यक्रम छ। माओवादीले 2 नम्बर प्रदेशमा कस्ता एजेन्डा लिएर जाँदैछ, चुनावी कस्तो रणनीति बनाउँदैछ, यही विषयमा आज हामी केन्द्रित रहेर कुराकानी गर्नेछौं। तपाई श्रोताले पनि अतिथि नेता अजय शंकर नायकसँग आफ्नो जिज्ञासा राख्न सक्नुहुनेछ। त्यसका लागि हाम्रो स्टुडियोको फोन नम्बर 4006526 मा सम्पर्क गर्नुहोला। अजयज्यू, कार्यक्रममा यहाँलाई हार्दिक स्वागत छ।
धन्यवाद यहाँलाई।
अब जनकपुरमा आज तपाईँहरूको अगुवा कार्यकर्ता प्रशिक्षण भेला पनि राख्नु भएको छ, भेला चल्दैछ। अब यो भेला निर्वाचन लक्षित नै त होला नि, होइन?
निर्वाचन लक्षित नै छ र विशेषतः पार्टी सङ्गठनको पनि कामहरू रहेकोले अध्यक्ष नै आइराख्नु भएको छ र अध्यक्षले त्यहाँ प्रशिक्षण दिनुहुनेछ।
आज विषयवस्तुहरू चाहिँ कस्ता कस्ता रहनेछन्?
विषयवस्तु मुख्य निर्वाचन केन्द्रित नै रहन्छ र मुख्यतः हामी अब निर्वाचनमा हार्नै बेहोरेको यहाँ सबैलाई जानकारी नै छ र यो मुख्य अब यो निर्वाचन किन आवश्यकता पर्यो, राष्ट्रिय आवश्यकता हामीलाई सबैलाई महसुस भएकै थियो र राष्ट्रिय आवश्यकतालाई पुरा गर्न हामी एउटा प्रतिबद्ध थियौँ र यो माओवादी केन्द्र प्रतिबद्ध थियो। धेरैमा शङ्का उपशङ्का थियो कि माओवादीले निर्वाचन गराउँछ कि गराउँदैन, त्यस्तो जो थियो त्यो हाम्रै पहलमा निर्वाचन भयो भन्ने एउटा हामी सन्देश पनि दियौँ र त्यसको परिणाम हाम्रो पक्षमा नआए पनि राष्ट्रको हितमा राष्ट्रिय आवश्यकतामा यो जरुरी थियो र अहिले पनि हामी 2 नम्बर प्रदेशमा जो निर्वाचन अहिले बाँकी छ त्यो पनि अहिले आवश्यकता छ 2 नम्बरको लागि पनि र राष्ट्रिय हितका लागि पनि। त्यस हिसाबले हामी अब यो निर्वाचनमा चाहिँ मुख्य हाम्रो एजेन्डा हामी जुन ढङ्गले देशलाई पुरै समेटेर लाने, मधेस, पहाड, हिमाल सबैलाई समेटेर लाने हाम्रो जो उद्देश्य रह्यो त्यो उद्देश्यमा कतै न कतै हामी अधिकतम सफल भए जस्तो हामीलाई महसुस भएको छ र त्यस हिसाबले मधेसले पनि यो गम्भीरतालाई, यो मतलब आवश्यकतालाई, राष्ट्रिय आवश्यकतालाई मधेसले पनि बुझेर जानुपर्छ र अहिले निर्वाचन आवश्यकता हो र त्यसमा चाहिँ हामी सबै कार्यकर्ता नेता पङ्क्तिहरू एकजुट भएर लाग्नुपर्छ भन्ने सन्देश दिनलाई उहाँ चाहिँ आज चाहिँ प्रशिक्षण दिनुहुनेछ। र मुख्य हाम्रो पार्टीको एकताको जो एउटा एकता भयो हामी विगतमा र फुटै फुटको हाम्रो एउटा श्रृङ्खला रह्यो, त्यसपछि पनि एकता भयो र एकताबाट जो केन्द्रमा एउटा एकता देख्ने तर तल चाहिँ सङ्गठनहरू एकता नभएको अवस्थामा हामी त्यसलाई कसरी मिलाउने भन्नेतिर उहाँको बढी चाहिँ समय ध्यान केन्द्रित रहनेछ भन्ने लाग्छ।
अब जुन कारणले 2 नम्बर प्रदेशमा निर्वाचन सर्यो त्यो विषय अहिले पनि सम्बोधन हुन सकेका छैन। अब त्यो विषयलाई नै सम्बोधन नगरिकन अब चुनावमा जान सकिन्छ भन्ने निष्कर्षमा त तपाईँहरू हुनुहुन्छ अहिले पनि।
2 नम्बर प्रदेशमा अधिकतम 2 नम्बर मात्र होइन कि मधेसमै हामीले के भन्यौँ भने समस्यालाई सम्बोधन गर्नतिर हामी अग्रसर रहियो र त्यसमा चाहिँ कतिपय शक्तिलाई समेट्यो पनि विषयवस्तु र अहिलेको परिस्थितिलाई बुझाउन पनि हामी सफल भयो। जस्तो कि उपेन्द्र यादवजीहरूलाई हामीले ल्याउने जो काम भयो त्यसै आएको होइन, उहाँहरूले राष्ट्रिय परिस्थितिलाई नजिकबाट बुझ्ने काम गर्नुभयो। अहिले पनि केही समस्याहरू छ, राजापाहरू अलि आफ्ना समस्याहरू राखिरहेको अवस्था हो र त्यसलाई पनि हामी मेहनतका साथ होइन उहाँहरूको जायज समस्याहरूलाई हामीले सम्बोधन गर्न हामी तत्पर छौँ भनेर हामीले भनिरहेको अवस्थामा कतिपय अतिवादी शक्तिहरू हाम्रै भित्र छ, चाहे त्यो मधेसमा होस् चाहे पहाडमा हो। पहाडमा एउटा अतिवादीको नेतृत्व चाहिँ अब एमाले गरिरहेको अवस्था हामी देख्छौँ र एउटा अतिवादीको नेतृत्व सीके राउत राजापाहरू जस्तोले यहाँ गरिरहेको अवस्था हामीले देख्छौँ मधेसमा। यस्ता अतिवादी प्रवृत्तिहरूको बिचमा हामीले नेतृत्व दिइरहेको अवस्थामा हामी चाहिँ निश्चित रूपमा एउटा चाहिँ अधिकतम सफलता त हासिल गरेकै हो र यो अब यसमा राजापाभित्र पनि एउटा बहस जो छ कि चुनावमा जानुपर्छ, एउटा तब्का छ होइन अहिले नै सबै गराएर मतलब हामी चुनावमा जान्छौँ भन्नेतिर छ। तर यो माओवादी चाहिँ जायज समस्याहरूलाई उठान गरेर जायजलाई सम्बोधन गर्नैतिर बल गरे हो, तर केही न केही अतिवादी सोचका तब्काहरूबाट अलि प्रभावित भइरहेको थियो। त्यो जायज समस्याहरूलाई सम्बोधन गर्न कतै न कतै सङ्ख्यात्मक रूपमा जो पुगिरहेको अवस्था छैन सदनभित्र, त्यसले उहाँहरूको मागलाई सम्बोधन गर्न अलि अप्ठ्यारो परिरहेको छ। हामी विगतमा संयुक्त रूपले नै हस्ताक्षर गरेका चिजहरू पनि सम्बोधन गर्न अहिले समस्या परेको हो। त्यो भनेको अतिवादी सोचले गर्दा मधेसको समस्या सम्बोधन गर्न अलि अप्ठ्यारो परेर उहाँहरूलाई हामीले बुझाउन बल गरिरहेको अवस्था हो राजापाकै।
त्यही त, तपाईँहरूले त मधेसको समस्या हामीहरूले हल गर्छौँ भन्नुहुन्थ्यो, मधेसको मुद्दालाई हामीले चिनेका छौँ पनि भन्नुहुन्थ्यो, तपाईँहरूको पार्टीले त्यही भनिराखेको थियो। तर अहिले पनि एक खालको संविधान संशोधनको प्रक्रियालाई तपाईँहरूले पनि अगाडि बढाउन सक्नु भएन, त्यसलाई पारित गराउन तपाईँहरूले सक्नु भएन। अब जनताको बीचमा जाँदाखेरि के भन्दै जानुहुन्छ? अब तपाईँहरूलाई त स्पष्टीकरण दिन पनि त गाह्रै होला नि।
जनताको बीचमा चाहिँ म जनता केही स्पष्टीकरण गाह्रो, मतलब जायज समस्यालाई सम्बोधन गर्न माओवादी अग्रसर छ र मतलब अतिवादी सोचको कारणले हामी चाहिँ त्यो चिजहरूलाई आफ्नै आन्तरिक समस्याहरूलाई समेट्न गाह्रो परेकै हो र त्यसलाई नजिकबाट सबैले बुझेका अवस्था हुन्। र यो कुरा यसरी हेर्नुभयो भने, तपाईँ विषयवस्तु यसरी हेर्नुभयो भने साम्प्रदायिक रङ जसले दिन्छ त्यसले थोरै मार्केट आफ्नो बढाएको हामी देख्छौँ होइन। र चाहे त्यो मधेसको समस्या हो चाहे तपाईँको पहाडको समस्या हो, अलि साम्प्रदायिक रङ दिनेहरू कतै न कतै बेला बखतमा अलि आफ्नो मार्केटहरू लिएको हुन्छ र मलाई लाग्छ त्यसले थोरै समस्या पैदा गरिदिएको अवस्था हो र हामी त्यसलाई पनि बुझाउन बल गरिरहेको छौँ, जो कि अहिलेको अवस्थामा राष्ट्रिय समस्यालाई सम्बोधन गर्न एउटा राष्ट्रिय लिडरको सोचको नेतृत्वहरूको राष्ट्रिय पार्टीमा समस्या छ। अब जसरी प्रचण्ड कमरेडले हाम्रो अध्यक्षले जसरी रोल खेल्नुभयो त्यो सबै राष्ट्रिय पार्टीका लिडरहरू त्यस्तै रोलमा जानु पर्थ्यो, त्यो भएन। र उहाँको जुन उत्साह हो, कुनै पूर्वाग्रह कुनै सङ्कीर्णता नराखेर सबैलाई कसरी समेट्ने, मधेस पनि हाम्रो जनता हो, राष्ट्रिय यही नेपाली जनता हो भन्ने बुझाइ राखेर जानु पर्थ्यो। पहाडका जसरी पनि हामी समस्या, पहाडका के समस्याहरू छ त्यसलाई पनि समाधान गरेर जानुपर्छ। जो बुझाइ राष्ट्रिय लिडरको खाँचोको कारणले यी समस्याहरू आएको हो र त्यसलाई हामीले जनतामा चाहिँ मधेसको समस्या किन सम्बोधन भएन त्यो हामी सजिलो ढङ्गले बुझाउन सक्छौँ। र यो कुरा अब यहाँ चाहिँ अब ठुलो जित र हारका कुरा छन्, त्यो ठुलो जितको हारको विषय मुख्य होइन। मुख्य विषय भनेको तपाईँको होइन मुख्य समस्यालाई सम्बोधन गर्नु हो र सम्बोधन गर्न को अग्रसर छन् र त्यसमा चाहिँ को पहलकदमी लिइरहेको छ, को राष्ट्रिय लिडरको भूमिका खेलिरहेको छ, त्यो सबै नजिकबाट बुझ्दा बुझ्दै पनि अब केही हामी देख्छौँ पूर्वाग्रहित भावनाहरू छ, त्यसले समस्या गरिरहेको छ र यो हामी सजिलो ढङ्गले बुझाउन पनि सक्छौँ र बुझेको पनि हो। र यो समस्या यहाँ चुनावी कुराहरू, चुनावी मतलब खेलहरू यहाँहरूले बुझ्नु नै भएको छ कसरी हुन्छ। त्यसमा निश्चित रूपमा हाम्रो सबै कुराहरू नपुग्न सक्ला। यहाँ पुँजीवादी संस्कारका जो समस्याहरू छन् त्यसमा हामी सबै कुरा नगर्न सकौला। यहाँ त सबैलाई थाहा छ नि, छर्लङ्गै छ नि त, चुनावमा के के हुन्छ भन्ने त सबैलाई थाहा छ नि त। त्यसमा हामी नसकौला, यो यथार्थ हुन सक्छ होइन। हामी मतलब ठुलो पार्टी चुनावको मतलब जितमा ठुलो देखाउन नसकौला, तर चाहिँ समस्यालाई सम्बोधन गरेर राष्ट्रिय हितमा चाहिँ यो पार्टी कतै न कतै राष्ट्रिय नेतृत्व र राष्ट्रिय पार्टीको भूमिका खेलेको भन्ने हामी निश्चित रूपमा बुझाउन सफल भएका छौँ।
जस्तो अघि तपाईँले अलिकति प्रसङ्ग पनि उठाउनुभयो कि अब यो जातीय रङ दिने, साम्प्रदायिक रङ दिने जुन काम भइरहेको छ, यसले त्यो रङ दिनेहरू त्यति सफल हुन सकेका छैनन् भन्ने यहाँको अलिकति अघिको त्यो भनाइबाट बुझिन्छ। जस्तो अब
होइन, यता सुन्नु न, जो रणनीतिहरू जहाँ मधेसलाई मधेसीहरू इन्डियन हुन्, मधेसीहरू सबै इन्डियाको इसारामा चल्छन् भन्ने जो एमालेको एउटा अतिवाद जो पहाडमा झन्काइयो आवाज जो दियो र पहाडी सेन्टिमेन्ट सबै एमालेसँग एउटा कतै न कतै मनोविज्ञान जोडिएको अवस्था, मतलब सहर बजारका मान्छेहरू जो मतलब एउटा बुद्धिजीवीहरूको एउटा जो एउटा मध्यम वर्गको जो एउटा तब्कालाई जो सेन्टिमेन्टमा लिने काम भयो, त्यसले के एउटा सन्देश दियो भने यो साम्प्रदायिकमा जनता कतै न कतै जोडिएको हामी देखियौँ। सुरुकै चुनावमा चाहिँ मधेसमा एउटा मधेस मधेसको हल्ला दिएर तपाईँ हेर्नुभयो भने मधेसको अर्कै सेन्टिमेन्ट बनाएको थियो नि त। र यो त्यो यथार्थलाई हामीले सकभर बुझाउने कोसिस गरेर चाहिँ यथार्थ त्यो होइन र यो राष्ट्रिय समस्यालाई हामीले कसरी मतलब बुझ्ने र त्यसलाई समग्रमा कसरी समेटेर लाने राष्ट्रिय लिडरको एउटा खाँचोको आवश्यकता जो छ, त्यसमा हामीले सबै राष्ट्रिय पार्टीहरूमा त्यो लिडरको भूमिका चाहिँ खेल्नु पर्थ्यो, त्यो भएन। कतै न कतै मधेसलाई होच्याएर मधेसलाई मतलब घोचेर मतलब एउटा आफ्नो पहाडको सेन्टिमेन्ट कसरी लिने। अहिले हेर्नुहोस् तपाईँको अब चाहिँ मधेसकै बारेमा सफाइ दिँदैछन्, हामी त मधेसको ऊ छौँ, सकारात्मक छौँ, हामी समर्थन दियो भने मतलब ती कुराहरू आइहाल्छ भन्ने एउटा भोइस दिन थालेको छ नि त। यानि कि अब मधेसमा पनि आफ्नो कसरी पकड जमाउने त्यो चुनावी रणनीति अनुसार चलेको हुनाले मलाई लाग्छ त्यो राष्ट्रिय लिडरको कर्तव्य के हुन्थ्यो भने त्यो समस्याहरूलाई पहिले नै हल गर्नेतिर, समाधान गर्नेतिर एउटा भूमिका लिनु पर्थ्यो। यो जटिलताहरू अहिले आउँदैन थियो। जो राजापाले र अतिवादी सोचहरूले यहाँ जो चलखेल गरी बढाइरहेको छ त्यो अतिवादी सोचहरू ठाउँ पाउने थिएन यहाँ। र त्यो ठाउँ पाइरहेको अवस्था के हो भने अलि होच्याएर अलि हेपेर बेला बखतमा आफ्नो फाइदाका लागि एउटा तब्काको मन जित्नका लागि त्यो कुरा गरिदिने र त्यसले के हुन्छ भने यो तपाईँको त्यो राष्ट्रको लागि घाटा हुन्छ, राष्ट्र द्वन्द्वमा जान्छ। तपाईँको त्यहाँ अलि मतलब हाम्रो समृद्धिको जो सपना छ त्यसमा कतै न कतै अप्ठ्याराहरू आउँछ।
होइन, यो तपाईँले भने जस्तो यो जातीय रङ दिने, क्षेत्रीय रङ दिने काम त मौका पर्दाखेरि त सबै दलले नै गरे हो नि, एमालेको मात्रै किन कुरा गर्ने?
होइन,
जस्तो तपाईँहरूको पार्टी पनि अब एउटा वर्गीय मुद्दाहरूलाई चाहिँ बढी उठाउनु पर्ने एउटा कम्युनिस्ट पार्टी पनि एकपक्षीय रूपमा जातीय र क्षेत्रीय मुद्दाहरूलाई मात्रै हो, जातीय क्षेत्रीय समस्याहरू छ तर त्यो मुद्दाहरूलाई चाहिँ एकपक्षीय रूपमा तपाईँहरूले पनि उठाएको भन्ने त आरोप तपाईँहरूलाई पनि त लाग्छ नि।
हजुर हजुर, होइन, हामी अहिले पनि त्यो छौँ। यो तपाईँलाई यो त तपाईँ स्पष्ट पारिदिउँ र आमलाई स्पष्ट पारिदिउँ यो कि हाम्रो यो कुनै मतलब यो बेला बखतमा उठाएको कुरा हामी रणनीतिक हिसाबले नै दीर्घकालीन योजना अन्तर्गत हामी जो जनयुद्धकालमै यो मुद्दाहरू उठाएका थियौँ, जो कि जातीय ढङ्गले पनि यहाँ क्षेत्रीय ढङ्गले पनि यहाँ समस्या ग्रसित छ र यो समस्यालाई निदान गर्नुपर्छ। त्यो भनेको हामी संहिताको जो कुरा गर्यौँ कसैको एजेन्डा थिएन, कुनै पार्टीको त्यो एजेन्डा थिएन। जातीय क्षेत्रीयको एजेन्डा हामी पहिचान दिनुपर्छ। यहाँ एउटा एकल दुकल जातिको एउटा जो वर्चस्व छ त्यो वर्चस्व मात्रै होइन कि जति तब्का छ सबै तब्कालाई समेटेर एउटा सत्ता दिएर अगाडि बढ्नुपर्छ। र हामी जातीय कुरा अहिले गरे होइन, हामी आफ्नो मतलब दीर्घकालीन योजना अहिले पनि हामी छोड्या होइन। जातीय मतलब भेदभाव पनि छ यहाँ, सबैले त्यो देखिरहेको छ होइन, र क्षेत्रीय समस्याहरू पनि छ, त्यो सबैले देखिरहेको छ। यसलाई हामीले कतै न कतै यो दीर्घकालीन योजना अन्तर्गत ल्याएका छौँ, कुनै तत्कालीन फाइदाको लागि होइन। र यस हिसाबले हामी तपाईँको संहिताको मोडेल पनि खाका पनि पहिलो हामी प्रस्तुत गर्यौँ, त्यो कसैले प्रस्तुत पनि गरेका थिएन। 14वटा प्रदेशको हामी जो खाकै प्रस्तुत गर्यौँ होइन, र त्यस हिसाबले तपाईँको त्यसमा हामी सबैलाई कन्भिन्स गर्न कोसिस पनि गर्यौँ र आन्दोलनको रापताप थोरै सेलाउँदै गर्दा हाम्रो पार्टीको अलि फुट यता हुँदै गर्दा त्यसमा अलि गलत मतलब मनसायले त्यो मुद्दाहरूलाई नेसनालिटीलाई जातीय मतलब नेसनालिटीको कुरा जातीय भनेपछि नेसनालिटी हो, त्यो कुनै मतलब विशुद्ध कास्टको हिसाबले यहाँ जो नाराहरू लाग्न थाल्यो नि त्यसले हामीलाई थोरै धक्का दियो, त्यो हामीलाई थाहा छ तर हामी नेसनालिटीको हिसाबले, आन्तरिक राष्ट्रियताको हिसाबले हामी त्यो कुराहरू उठाएको थियौँ र मलाई लाग्छ त्यो कास्टको हिसाबले हामी कुरा उठाएको थिएनौँ। यहाँ आन्तरिक पहिचानको कुरा हामी उठाएको थियौँ र आन्तरिक पहिचान अहिले पनि हामी त्यसमा दृढ छौँ। कतै न कतै हामी यहाँ मधेसको पहिचान दिने, त्यहाँ तामाङको पहिचान दिने, नेवारको पहिचान दिने, मगरातको पहिचान दिने हामी एउटा हाम्रो मतलब भित्री मनसाय छ। सबैको आफ्नै भाषा छ, वेशभूषा छ, संस्कृति छ, उसको आफ्नै चाहिँ एउटा स्वायत्तता हुनुपर्छ भन्ने हाम्रो मान्यता छ। यो नेसनालिटी हो, यो कास्ट होइन। नेसनालिटीको हामी यहाँ चाहिँ बहस गरिरहेका छौँ र यो आन्तरिक राष्ट्रियताको जब हामी बलियो बनाउँछौँ, स्वतः राष्ट्र एउटा बलियो हुन्छ र सबै प्रफुल्लित भएर अगाडि बढ्छ भन्ने हाम्रो विश्वास हो। यस हिसाबले यसलाई जो कास्टको हिसाबले जो बल गर्न थाल्यो र साम्प्रदायिक रङ दिन थाल्यो र बुझाउनेमा हामी जो असफल भयो त्यो भाँड भैलोमा, त्यसमा निश्चित रूपमा हामीलाई घाटा लागेको छ। र यो नेसनालिटीलाई जब हामी बुझाउने बल गर्छौँ र जब जनता सचेत हुन्छ, त्यस हिसाबले अब राष्ट्र एउटा बलियोतिर अगाडि बढ्छ, बलियो बन्छ भन्ने हामीलाई विश्वास छ।
तर अब यही आन्तरिक राष्ट्रियतालाई चाहिँ बलियो बनाउने सन्दर्भमा आन्तरिक राष्ट्रियताको कुरा गरिरहँदाखेरि एउटा पक्षलाई बलियो बनाउँछु भन्दाखेरि, कमजोर पक्षलाई बलियो बनाउँछु भन्दाखेरि अर्को पक्षलाई नराम्रोसँग चाहिँ होच्याउने काम त सबै दलहरूबाट कुनै न कुनै ढङ्ग, कुनै न कुनै रूपमा त त्यो त आयो नि। त्यसकै साझा
त्यही हो समस्या, एउटा हुन समस्या के हो के मतलब यहाँलाई भन्नु, यहाँ त सुन्ने प्रयास गर्नुहोस्, यहाँलाई भनिदिउँ समस्या के हो हाम्रो भित्र, जो कि शासक जातिले होइन पीडित मतलब जो पीडक छ त्यो चाहिँ पीडितलाई कसरी बुझाउने त्यो यहाँ ऊ छैन र पीडितले चाहिँ कसरी चाहिँ पीडकलाई ऊ गर्ने चाहिँ आफू कन्भिन्समा लिने त्यो चाहिँ यहाँ नभएर समस्या पैदा भएको हो।
विकृतिको चाहिँ समस्या अहिले सबले भोग्नु परिरहेको छ।
र मलाई लाग्छ पीडकले नै पीडितको वकालत गरिदिएपछि समस्याको हल हुन्थ्यो, तर त्यो भएन, समस्या त्यहाँ भयो। र पीडितले जुन ढङ्गले पीडकलाई हामी हाम्रो कुरा भइरहेको छ भन्ने त्यसलाई कसरी अगाडि बढाउने, कसरी सम्मानपूर्वक अगाडि बढाउने, त्यसमा चाहिँ समस्या थोरै भएकै हो। चाहिँ मतलब अब बाहुनलाई भन्नु पर्यो, बाहुन पुरैलाई गाली गर्ने राजनैतिक शब्दद्वारा त्यसलाई व्यवस्थित पार्नुभन्दा बाहुनलाई सबैलाई ठेस लाग्ने हुने प्रवृत्ति के हो होइन, बाहुनवाद के हो त्यो नबुझ्ने। बाहुनवाद त दलितमा पनि हुन्छ नि त होइन। यो चिजलाई बुझाउन थोरै अप्ठ्यारो परेकै हो र यसलाई बुझाउन अब हामी चाहिँ सकभर बल गरेकै हो र दीर्घकालीन ढङ्गले यसलाई हामीले लान्छौँ। र यहाँ जो समस्या छ बाहुनवाद भनेको के हो, मतलब यसलाई बुझाउन चाहिँ सबैले प्रयास गर्नुपर्छ र एकल दुकल जाति विशेषको चाहे वर्चस्व विशेषलाई मात्रै हामीले राख्यो भने राष्ट्र मजबुत हुँदैन। त्यस हिसाबले हामी सबै पीडितहरूलाई जति राज्यको उमा चाहिँ जो वञ्चित छ, सहभागिता उसको जो वञ्चित छ, त्यसमा चाहे हरेक निकायमा कार्यपालिका, न्यायपालिका र व्यवस्थापिका एउटा अहिलेको व्यवस्थापिका एउटा भनौँ न समावेशी समानुपातिक छ, तर राज्यको हरेक निकाय त छैन। त्यस हिसाबले हामीले त्यस चिजलाई अब कुन कुन पक्षको चाहिँ सहभागिता छैन त्यसको चाहिँ नेतृत्व गर्ने शासकहरूबाट नै त्यसको वकालत गर्नुपर्छ। शासक भनेर अब को लिने त त्यसरी बहस आउन सक्छ, तर जुन समुदायको चाहिँ वर्चस्व यहाँ देख्छ त्यही समुदायबाट वकालत हुनुपर्छ कि यो जाति यो विशेषको चाहिँ तबकाको मेजोरिटीको सहभागिता छुट्या छ राज्यमा, त्यो बहस उतै मतलब सम्बन्धित सबकैबाट आउनुपर्छ। र यो भइरहेको छैन, यो बेइमानी भइरहेको छ, कहीँ त हाम्रो खोज्नलाई यो भइरहेको छैन भन्नेतिर परिरहेको छ, त्यो चाहिँ हुनु हुँदैन होइन।
अब तपाईँहरू 2 नम्बर प्रदेशमा
अहिले नै म 2 नम्बर प्रदेशकै कुरा गरौँ, मधेसको तपाईँ सहभागिता राज्यमा के छ, उपस्थिति के छ, त्यसरी हेर्नुभयो भने व्यवस्थापिका मैले पहिले नै भनिदिएँ, अहिलेको व्यवस्थापिका समानुपातिक समावेशी र एउटा सिद्धान्तमा टेका छ। तर राज्यको कुनै पनि निकाय तपाईँ यसरी हेर्नुभयो भने मधेसीहरू किन आज अतिवादी सोचवालाहरूले किन यो मधेसमा खेलिरहेको छ? किनकि राज्यमा उसको जहाँ जान्छ युवाहरू तपाईँको हेर्छ, कतै पनि उसको सहभागिता अलि सम्मानजनक देख्दैनन्। अनि त्यो भएर यहाँ अलि अतिवादी सोचवालाहरू खेलिरहेको छ, विखण्डनकारीहरू खेलिरहेको छ, यो ठाउँ हामीले दिनु हुँदैन होइन। त्यो चाहिँ गम्भीरता हामीमा आउनुपर्छ होइन।
त्यही त अब हो।
त्यो भनेको त्यो जो मेजोरिटीबाट अहिले जो राज्यको जो बनोट छ त्यो बनोटवालाहरूले पीडित जो सहभागिता छैन राज्यमा, उसको पहुँच छैन, त्यो पक्षबाट त्यो तबकाबाट होइन, त्यो पीडितको तबकाको वकालत गरिदिने हो। त्यसपछि एउटा मतलब अर्कै वातावरण बन्छ, त्यो भइरहेको छैन। अब चाहिँ तपाईँको त्यो पीडितको वकालत पीडितले नै गर्नुपर्ने भइरहेको छ, यही समस्या हो। र जो तबकाको जो एउटा मेजोरिटी छ, जो राज्यको जो बनोट छ, त्यो तबकालाई के लागिरहेको छ कि हाम्रो वर्चस्व त खोसिरहेको छैन, त्यस्तो सङ्कीर्णता र त्यस्तो बुझाइराख्यो भने राष्ट्रै बलियो बनाउन सक्दैन।
अब सँगसँगै अब यो तपाईँले अघि भन्नुभयो कुनै तबका अगाडि कुनै तबका पछाडि त्यो परिराखेको छ, त्यसलाई स्वीकार गर्नुपर्छ। तर पछाडि परेको तबकाबाट पनि प्रतिनिधित्वमा आएको कार्यकारी अधिकारहरू प्रयोग गर्ने ठाउँमा आएका व्यक्तिहरूले पनि फेरि त्यही आफ्नै वर्गलाई पछाडि फर्केर नहेरिदिने र तिनीहरूको उत्थानमा सक्रियतापूर्वक नलागिदिने एउटा खराब परिस्थितिबाट पनि हामी गुज्रिरहेछौँ।
हो, त्यो प्रवृत्ति, त्यो पनि बाहुनवाद हो के, त्यो पनि बाहुनवाद हो भनेर बुझ्नु पर्यो होइन।
त्यसलाई
चाहे त दलितबाट कोही जाने त्यो ठाउँमा, चाहे मधेसीबाट जाने, र त्यो बिर्सिहाल्ने, आफ्नो मात्रै अब सबै हेर्न लाग्ने, आफ्नो कसरी सबै सेटल गर्ने त्यो मात्रै बुझ्न लाग्ने र आफ्नो जुन एजेन्डाले यहाँ आएको त्यसलाई छोडिदिने, त्यो मुख्य कमजोरी हो होइन।
श्रोता, तपाईँहरू सुन्दै हुनुहुन्छ कार्यक्रम सवाल जवाफ र आज हामीसँग हुनुहुन्छ माओवादी केन्द्रका नेता एवं पूर्व मन्त्री अजय शंकर नायक। तपाईँले पनि उहाँलाई आफ्नो जिज्ञासा राख्न सक्नुहुनेछ। त्यसका लागि हाम्रो स्टुडियोको फोन नम्बर 4006526 तपाईँहरूको लागि खुला छ। प्रश्न सोद्धा छलफलका क्रममा उठेका विषयवस्तुहरूमा मात्र केन्द्रित रहेर शिष्ट र सभ्य भाषामा एउटा मात्रै प्रश्न सोधिदिनु हुनको लागि म तपाईँ श्रोताहरूलाई अनुरोध गर्न चाहन्छु। जस्तो कि अजयज्यू, तपाईँहरूले अब मधेसको मामलामा तपाईँहरूले अब क्रान्तिकारी कुरा अन्य दलले भन्दा तपाईँहरूले पहिला गर्नुहुन्थ्यो, तर अहिले समय परिस्थिति फरक भएको छ। तपाईँहरूभन्दा बढी क्रान्तिकारी कुरा गर्ने दलका ठुला ठुला नेताहरू प्रदेश नम्बर 2 मा रहन्छन्। अब तपाईँहरूको कुरालाई 2 नम्बर प्रदेशका जनताले कसरी पत्याउलान्?
मुख्यतः हामी आफ्नो धरातललाई, राष्ट्रिय धरातललाई हेरेरै हामी बहसमा उत्रिएका छौँ। मैले भने नै, पहिले नै भने, अतिवादी सोचहरूले ठाउँ पाइरहेको अवस्थामा हामी अलि व्यवस्थित ढङ्गले अगाडि बढ्न खोजेकै हो। हाम्रो नेतृत्व अलि व्यवस्थित ढङ्गले अगाडि बढ्न खोजेको यो अब भाँड भैलो गरिदिने, केही बुझ्न नदिने होइन, जनतालाई सचेत पार्नै नदिने अवस्था पनि सिर्जना विगत होइन कालखण्डमा भएको हामी सबैले देखेकै छौँ। अब यस हिसाबले हाम्रा एजेन्डाहरू धेरै मतलब एजेन्डाहरू हामी स्थगित गरेर पनि गयौँ र पछिल्लो समयमा यसरी नै कार्यकारी प्रमुख भनेर अहिले जो आएछ नि होइन, यो राष्ट्रिय आवश्यकता हो र अहिलेको निर्वाचनमा जनताले जो एउटा आफ्नो मत जो जाहेर गरे, कतै न कतै यसमा चाहिँ अब हामीले बुझाउने सन्दर्भमा के हो त होइन, राष्ट्रलाई कसरी बलियो हामी पार्न सक्छौँ होइन, जो 6 महिने 9 महिनामा सरकार फेरबदल हुने र जनताले एउटा जनजीविका र विकासको समस्याको जो चाहना छ त्यो पनि समाधान भइ नरहेको अवस्थामा अहिले जो हामी कार्यकारी राष्ट्रिय प्रमुखको जो एजेन्डा जो सार्यौँ त्यो पनि होइन एउटा दीर्घकालीन ढङ्गले छ हाम्रो। यो तुरन्तका तुरन्त अहिलेका अहिले यो गरिहाल्ने, तर यो बेला भएको छ जो कि यो एजेन्डा सार्ने, यी व्यवस्थित ढङ्गले जनता बुझोस् होइन, हामी गर्न खोजेको के छ राष्ट्रलाई होइन, बलियो कसरी बनाउन सकिन्छ। यस हिसाबले हाम्रा धेरै एजेन्डाहरू मधेसकै एजेन्डाहरूमा हामी हेऱ्यौँ भने हाम्रो आफ्नै एजेन्डाहरू धेरै हामीले स्थगित गरेर गयौँ र बिस्तारै मतलब जनताले बुझ्दै गर्दा यो एजेन्डा, हाम्रा एजेन्डाहरू पछिका लागि तपाईँको जनतालाई काम लाग्छ भन्ने हिसाबले हामी जुन बेला बखतमा हामी त्यो कुराहरू राष्ट्रलाई हित गर्ने गरी हामी त्यो एजेन्डाहरू सार्ने हामी प्रयासमा जाउँला। र यो कुरा अहिले चाहिँ तपाईँको अहिले हेर्नु भयो भने अतिवादी सोचहरू होइन र दुइटैतिर छ, एउटा पहाडतिर पनि छ जसको नेतृत्व एमाले गरिरहेको छ, एउटा यता राजापा र मैले जो एउटा प्रवृत्ति भने नि त्यो विखण्डनकारी प्रवृत्तिको एउटा जो अतिवादी भइरहेको छ, त्यस बिचमा हामीलाई समस्या परेकै हो त्यो बुझाउनका लागि। र हाम्रै मात्रैबाट त्यो बुझ्ने कुरा हुँदैन। तपाईँले भन्नुभयो न तपाईँहरूभन्दा पनि क्रान्तिकारीहरू निस्केको छ नि भन्ने छ नि त, यो तपाईँको यथार्थमा त्यो क्रान्तिकारीहरू कतिको गरेको छ जनताले फेरि बिस्तारै बुझ्छ पनि के। तपाईँको हामीले के गरेर आयो त्यो एउटा पृष्ठभूमि हेर्छ नि जम्मैको होइन। अनि तुरन्तै कोही हावा दरमा यहाँ हावाको भरमा एउटा साम्प्रदायिक रङ दिएर बन्ला, तर चाहिँ हामी जो हाम्रो पृष्ठभूमि हामी के के गरेर आयो यसका लागि मधेसका लागि हामी कति बलिदानी किन दियौँ, त्यो त हामी एउटा सबै एजेन्डाहरू जो उठाएको थियौँ नि त, चाहे आत्मनिर्णय, स्वशासन, यो सबै जो उठाएको थियो नि, उठाएको ऊ जो थियो हाम्रो एजेन्डाहरू, अहिले आत्मनिर्णयलाई के नारा दिइरहेको छ, विखण्डनकारी ढङ्गले एउटा रङ दिइरहेको छ। त्यसलाई हामीले अहिले होइन त्यो चिजलाई दियो भने ठ्याक्कै अर्कैतिर मोडिदिने कसरत भइरहेको छ।
अब तपाईँहरू निर्वाचनमा जाँदाखेरि अब एक्लै जानुहुन्छ यो 2 नम्बर प्रदेशको निर्वाचनमा या कुनै दलहरूसँग तपाईँको गठबन्धन पनि बन्ने सम्भावना छ?
अब होइन, त्यो यो त एउटा त अहिले त कुनै गठबन्धनको छैन, पहिले त आफ्नो तयारीमा जाने हो र सम्भावना जहाँ जे देख्छ, अब कोही कोही गाउँपालिका कोही नगरपालिकामा होइन कमजोर देखिएको छ, कतै काङ्ग्रेसले पनि आफ्नो होइन मतलब छोडेर कतै माओवादीले छोडेर त्यो गरेकै हो, अहिलेको गठबन्धनले गरेकै हो। कतै कतै त यस्तो पनि देखाएको छ एमालेसँग पनि कुनै गाउँमा आफ्नै स्वतःमा गरेको छ। त्यो चाहिँ पार्टीले यही गर्नुपर्छ भन्ने छैन, तर एउटा अहिले गठबन्धन छ, त्यो गठबन्धनसँग एउटा तालमेल गर्ने पार्टीको एउटा छ होइन, मतलब लाइन नै छ भनौँ न, अब निर्णय नै छ गठबन्धनसँग सरकार हुने, तर अर्कैसँग त्यहाँ तल गरिदिएपछि अलि अप्ठ्याराहरू आएको छ। त्यस हिसाबले गठबन्धनको सम्भावनाहरू हेऱ्यो भने देख्यो भने त्यो पनि गर्ने अवस्था आउँछ।
अब हामी श्रोताहरूको जिज्ञासातर्फ लाग्दैछौँ। यति बेला कोही श्रोता हाम्रो टेलिफोन सम्पर्कमा हुनुहुन्छ, उहाँको जिज्ञासातर्फ लागौँ। हेलो,
हजुर अतिथिज्यू नमस्कार।
हजुर
म गङ्गा प्रसाद शर्मा नेपाली।
गङ्गाजी,
हजुरका धेरै कुरा सुन्यो। प्रजातान्त्रिक लोकतान्त्रिक कालको 65 वर्षमा नेताहरू व्यवसायी भए, भ्रष्ट भए, देशद्रोही भए, खाने पिउने कुरामा सबैको कुरा मिल्छ। नेपाल र नेपालीको कुरा, विधि सदाचारका कुरा हराए। यसमा कसको कति जिम्मेवारी छ? यो कहिले अन्त्य हुन्छ मान्यज्यू?
धन्यवाद धन्यवाद। हजुर
यो उहाँले सबै त्यही नेताहरू यस्तैमा लागे। निश्चित रूपमा हामी एउटै परिवेशमा छैनौँ। अब जुन जुन कालखण्डको एउटा त्यो लडाइँ थियो, त्यो लडाइँ सबै असम्भव लडाइँहरू थिए भन्ने सबैलाई लागेको थियो र त्यो सम्भव भयो। हामी जतिखेर राजतन्त्र हटाउने भनेपछि यो सपनाको विषय बाँटिरहेको छ, यो नहुने कुराहरू हो भनी रहेको अवस्था थियो र त्यसलाई हामीले व्यवस्थित राजनैतिक मुद्दाहरूलाई हामीले अहिले सकभर धेरै मुद्दाहरूलाई व्यवस्थित गरेका छौँ। र मलाई लाग्छ अहिले राष्ट्रिय आवश्यकता भनेको छ जनताको जो जनजीविकाको समस्या, विकासको समस्या र अहिले सम्पन्न राष्ट्र बनाउने जो हाम्रो राष्ट्रिय आवश्यकता बनेको छ त्यसमा सबै नेताको केन्द्रित हुन्छ। जसरी राजनीतिक लडाइँमा केन्द्रित थियो त्यो सबै पार्टीको नेताहरू अब त्यहाँ केन्द्रित हुनै पर्छ। तपाईँको त्योबाट अब कोही चाहिँ छुटकारा पाउँदैन, कोही चाहिँ छुट पाउँदैन, त्यहाँ केन्द्रित हुनैपर्छ। जसरी राजनीतिक लडाइँमा हामी जब मुद्दा सार्यो अगाडि त्यसमा सबै विभिन्न किसिमका टिका टिप्पणी गर्थे, तर सबै त्यहाँ केन्द्रित भयो। तपाईँको एमाले काङ्ग्रेस सबै केन्द्रित हुन बाध्य भयो। अहिले राजनीतिक अब लडाइँ एउटा अवस्थामा छ, एउटा स्तरमा छ। अहिले देश राष्ट्र सम्पन्न बनाउने, जनजीविकाको समस्या समाधान गर्ने, विकासको समस्या समाधान गर्ने सबैको मतलब बहस सबै पार्टीभित्र भएकोले यहाँको जो गुनासो छ यथार्थमा त्यो छटपटी छ, तर त्यो भएरै जान्छ भन्ने विश्वास राख्नु होला।
अर्को कोही श्रोता हाम्रो टेलिफोन सम्पर्कमा हुनुहुन्छ, जिज्ञासातर्फ लागौँ। हेलो, नमस्कार, को बोल्नुभयो कहाँबाट?
हजुर नमस्कार, म कल्पना पौडेल ललितपुरको लामाटारबाट।
कल्पना यहाँको जिज्ञासा के छ?
अतिथिज्यू नमस्कार।
नमस्कार।
अब तपाईँहरूले अतिवादको कुरा गर्नुभयो, 18-20 हजार मान्छेको बलिदानी दिएर तपाईँ आएको नेताहरू तपाईँहरू अयस आराममा लिप्त हुनुहुन्छ र आफू सत्तामा भएको बेला भ्रष्ट हत्यारा भनेर चाहिँ खोजीको सूचीमा रहेकोलाई अरबौँ रुपियाँहरू तपाईँ बाँड्नुहुन्छ भने तपाईँहरूको अतिवाद हो कि होइन? तपाईँहरूले भरतपुरको आफूले हारिने भइसके पछाडि मतपत्र च्यात्न लगाएर पुष्पकमलको छोरीलाई जिताउने षड्यन्त्र गरेको तपाईँको यो अतिवाद हो कि होइन?
कल्पनाजी धन्यवाद।
अब उहाँको मैले सुने, उहाँ अलि आवेशमै आउनुभयो। मलाई लाग्छ मैले अहिले पनि बहस गरेँ, उहाँ त्यो राजनीतिक लडाइँलाई उहाँले बुझ्नै सक्नु भएन। धेरै ठुला देशका क्रान्तिका यही उदाहरणहरू छ, चाहे चाइना विकसित अहिलेको उदाहरण बनाएको छ, चाहे तपाईँको उत्तर कोरिया या उदाहरणहरू छ जो कि हजारौँ लाखौँको यहाँ शहादत भएको छ, बलिदानी भएको छ त्यो राजनीतिक परिवर्तनका लागि। र हामी पनि यहाँ राजनीतिक परिवर्तनका लागि हजारौँको बलिदानी दियौँ र अहिले एउटा राजनीतिक परिवर्तन गर्यो पनि, त्यसलाई व्यवस्थापन पनि गर्यो। र अहिले हाम्रो चुनौती छ राष्ट्रलाई सम्पन्नतातिर लैजाने, विकासतिर लैजाने, त्योमा सबैलाई केन्द्रित गरिरहेको अवस्था छ। निश्चित रूपमा हामी हाम्रो एउटा भयो होला, उहाँलाई लाग्यो होला, पार्टी एमालेमा लाग्यो होला, उहाँलाई ठेस लाग्यो होला, हामी र उहाँहरूलाई सम्मान पनि गर्छौँ। ल ठिकै छ, तपाईँहरू यो हाम्रो जो एजेन्डा छ अहिले सबैलाई त्यहाँ केन्द्रित हामी गराउँछौँ नै। जसरी हामी राजनीतिक एजेन्डामा सबैलाई केन्द्रित गरायौँ, अहिले त्यस्तै हामी होइन सानो पार्टी भए पनि हामी सबैलाई त्यहाँ केन्द्रित गराउँछौँ नै। र यो उहाँको आवेश थियो, त्यो चितवनको घटनाले मलाई लाग्छ त्यो पार्टीको कुनै निर्देशनमा पनि भएको होइन। हाम्रो अध्यक्षले त्यो स्पष्टीकरण आम जनतालाई सदनमा दिइसकेको अवस्था हो र हामीलाई पनि त्यो मिठो लागेको छैन। त्यो हामी हारेकै धेरै हार्यौँ होइन, त्यतिकै हामी सुरुमा पनि होइन धेरै ठुलो पार्टी पनि थिएनौँ र हामी एउटा राजनीतिक लडाइँ लड्दै लड्दा जनताले हामीलाई बुझे पनि अहिले थोरै भ्रमित होला, तर हामी त्यहाँ त्यो चितवनको घटनातिर हामी मर्नुभन्दा हामी त्यसमा चाहिँ अल्झिन चाहँदैनौँ। जे निर्णय हुन्छ सर्वोच्चको त्यसलाई सम्मान गर्छौँ, निर्वाचन आयोगको निर्णयलाई हामीले सम्मान गर्छौँ र त्यो कुनै उहाँको छोरीलाई जिताउने हाम्रो कतै बल छैन र यो कुरा हामी त्यसलाई भन्दै आएको र यसलाई मतलब संयमतापूर्वक बुझिदिन उहाँलाई आग्रह गर्छु। कुनै हामीलाई अतिवाद छैन, हामी अहिले पनि समग्र राष्ट्रलाई नेतृत्व दिने हाम्रो त्यो उद्देश्य हो। त्यही एसआरएम भन्नाले हामी हाम्रामा त्यो प्रवृत्ति भयो होला, यहाँहरूबाट त्यो प्रभावित भयो होला होइन, मतलब काङ्ग्रेस एमालेकै ऊबाट पनि हाम्रो पार्टी पनि प्रभावित त्यो रङमा गइराखेका होला। त्यो हामी त्योबाट मुक्ति हाम्रो पार्टीले नेतृत्वले त्यो दिनुपर्छ र जनताको उद्देश्यलाई पुरा गर्नुपर्छ। हामी त्यो उद्देश्यमा लागेका छौँ।
अर्को कोही श्रोता हाम्रो टेलिफोन सम्पर्कमा हुनुहुन्छ, जिज्ञासातर्फ लागौँ। हेलो, नमस्कार, को बोल्नुभयो कहाँबाट?
हजुर नमस्कार। ओम कार्की हजुर, स्वयम्भूबाट।
ओमजी, यहाँको जिज्ञासा के छ?
अतिथिज्यू नमस्कार।
नमस्कार।
मैले के भन्न चाहेँ भनेदेखि जुन मधेसको चाहिँ आन्दोलनमा हाम्रो सम्माननीय पूर्व प्रधानमन्त्री पुष्पकमल दाहालज्यूकै नेतृत्वमा जातीय र चाहिँ भाषी र चाहिँ तपाईँको चाहिँ अब एक मधेस एक प्रदेश अतिभन्दा अति जोड दिएर उहाँकै संयोजकत्वमा चाहिँ मधेसको चाहिँ त्यो एउटा संरचना बन्यो र त्यो धेरै चर्काउनु भयो र अनि पछि उहाँले छोडिदिएर यतातिर आउनुभयो। अनि अरू चाहिँ अहिलेसम्म चर्किरहेका छन्। पहिला चाहिँ के अरे अब मधेसी मोर्चा भनिन्थ्यो, अहिले चाहिँ अब राजपा भनिन्छ। त्यो चाहिँ उहाँले त्यो बिउ छोडेर जानुभयो। अब म पार्टीको चाहिँ कुनै पनि उ गर्दिनँ, तर यो गरिरहँदाखेरिमा जसरी पहिला उहाँले नेतृत्व लिएर त्यसलाई चाहिँ नि आगो सल्काउनु भएको थियो, त्यसै गरी त्यसलाई साम्य गर्न मिल्छ कि मिल्दैन होला, उहाँले त्यो पहल गर्नुहुन्छ कि हुन्न होला र यसको समाधान कहिलेसम्म चाहिँ रहिरहला अथवा समाधान होला?
धन्यवाद ओमजी, धन्यवाद।
धन्यवाद यहाँलाई एकदम स्पष्ट पारिदिउँ। हामीले जातीय, भाषिक, क्षेत्रीय यो मुद्दाहरू हामीले जनयुद्धकालीनदेखि नै उठाएका छौँ, अहिले पनि हामी छोडेका छैनौँ र यो कुरा अतिवादहरूले खेलिरहेको अवस्थामा हामी थोरै संयम भएर र यहाँको के भने एक प्रदेश मधेस एक प्रदेशको नारा हामीले दिएका थियौँ, हामी त्यो नारा दिएका होइनौँ। हामीले के भनेको थियौँ, थारूवान एउटा क्षेत्र छ, त्यहाँ थारूबाहरूको बाहुल्यतामा चाहिँ थारूहरू धेरै पीडित छ, त्यहाँ एउटा सहायता दिनुपर्छ। मधेस एउटा पीडित छ, मधेस भनेको मिथिला भोजपुरा हामी बनाएर अवध बनाएर यसरी गएको थियौँ। त्यहाँ यसरी खाका हेर्नुभयो, एउटा एक मधेस एक प्रदेश हाम्रो नारा सुरुदेखि होइन, यहाँ हाम्रो एजेन्डाभित्र होइन। र हामीले के भनेको छौँ, एक मधेस एक प्रदेशको नारा आइसकेपछि हामीले अहिले पनि भनेका छौँ, हामीले भोजपुरा भोलि भोजपुराको माग हुन सक्छ, मिथिलाको माग हुन सक्छ, यसमा हाम्रो मतलब पार्टीको लाइन हो। हामी मिथिला दिन तयार छौँ, भोजपुरा दिन तयार छौँ होइन, किनकि हामी नजिकै इन्डियाको तपाईँ उदाहरण देख्यो भने कतिवटा प्रदेश थियो, अहिले कतिवटा छ। र यो हामी जुन धरातलमा यहाँ प्रदेशहरू विभाजन गरेका छौँ त्यो यथार्थ हो र वस्तुपरक छ, त्यो हाम्रो आफ्नो एजेन्डामा हामी दृढ छौँ र यो हामी कुनै अतिवादलाई प्रश्रय दिने उमा हाम्रो कतै पनि कहिले पनि बनेन। र अहिले पनि जुन मनसायका साथ हामी जो दीर्घकालीन ढङ्गले जो योजना उठायौँ होइन, जो एजेन्डा ल्यायौँ, त्यो अहिले पनि हाम्रो दृढ छ। तर थोरै त्यो अतिवादहरूले जो खेलिरहेको अवस्था छ त्यसमा हामी सचेत छौँ। फेरि हामी आत्मनिर्णय स्वशासनका कुरा गरेका थियौँ र त्यो आत्मनिर्णयलाई स्वशासनलाई गलत ढङ्गले मोड्न खोजेको छ, त्यसलाई हामीले मोड्न दिँदैनौँ होइन। त्यो गलत विखण्डनको ढङ्गले त्यसलाई चाहिँ मोड्न खोजेको छ, त्यो हामी गर्न दिँदैनौँ। हामी आफ्नो राष्ट्रिय स्वाभिमानका लागि, आन्तरिक राष्ट्रियता बलियो बनाउनका लागि हाम्रो त्यो मनसाय छ, त्यो उद्देश्य छ। हामी कास्ट साम्प्रदायिक, हामी कास्टको नारा लगाएको छैन, हामी नेसनालिटीको कुरा गरेका छौँ। हामी नेसनालिटीको कुरा, आन्तरिक राष्ट्रियताको कुरा गरेका छौँ र त्यो आन्तरिक राष्ट्रियता बलियो बनाउनै पर्छ यदि राष्ट्र बलियो बनाउनु छ भने। कुनै एकल दुईकल बाहुल होइन जातीय विशेषले आफ्नो खोज्न थाल्यो कि भन्नेतिर डर चिन्ता राख्नु भएन र आन्तरिक राष्ट्रियता बलियो बनाउनमा सबैको योगदान होस् भन्ने हाम्रो चाहना छ।
हस् त अजय शङ्करज्यू, कार्यक्रममा आइदिनु भयो, आफ्नो अमूल्य समय र विचार दिनुभयो, यसको लागि यहाँलाई धेरै धेरै धन्यवाद।
धन्यवाद यहाँलाई।
हवस् त आजको लागि कार्यक्रम सवाल जवाफ यति नै। भोलि फेरि नयाँ विषय र प्रसङ्गका साथ हामीहरू उपस्थित हुनेछौँ। तबसम्मको लागि बिदा दिनुहोस्। नमस्कार।